यो एप्पल चाहिँ मेरो काका र काकीले पठाइदिनु भएको, उहाँहरूको बारीमा फलेको रहेछ यो गार्डनमा। यत्रो धेरै चाहिँ अन्त एक झोलै छ यो, कति धेरै थियो, बहिनीले पनि राख्यो अनि मैले ल्यायो। मैले के गर्ने होला, अब वाइनहरू पनि बनाउँछ, कसरी बनाउँछ थाहा छैन एप्पलको होइन। युट्युबमा हेरेँ मैले अनि एउटा कुरो देखेँ क्या त्यहाँ होइन। म आज ट्राई गर्छु है, तपाईँलाई देखाउँछु है। यो मलाई निकै नौलो लाग्यो होइन न, यसको रिजल्ट के हुन्छ होइन। त्यहाँ बनाएको देखेँ मैले, बनाउँदैछु है, त्यो के हो भनेर हेर्दै गर्नुहोस् है तपाईँहरूले। पहिला यसलाई म चाहिँ धुन्छु अनि पखालिसके धोइसकेपछि चाहिँ यसलाई म काट्छु है। ल काटेँ एप्पल, नुन छर्के, अब बेसार छर्के नि एकछिन यसलाई मोलेर राख्ने। अब चाहिँ म यो अचार मोल्छु है, तपाईँलाई देखाउँदैछु ल, एकैछिन पर्खनुहोस् है। यो मसला अचार मोल्ने मसला सबै ल, यो चाहिँ के के छ भने यसमा अदुवा पनि हालेँ, धुलो पाउडर, अनि मिठा सोप हालेँ ल, अनि जिरा, धनियाँ, ल्वाङ, सुकमेल, अनि त्यसपछि चाहिँ नटमेग पनि हालेँ, धुलो खुर्सानी, नुन पनि राखेको छु अहिले। त्यहाँ पनि मैले स्याउमा पनि मोलेको छु। अब यो सबै अनि पाप्रिका पाउडर पनि हालेको छु है कलरको लागि। तेल लगाऊँ है पहिला, अलिकति तेल लागेर यसमा चाहिँ पहिला मिक्स गरौँ। यसलाई पहिला मिक्स गर्छु है म पहिला। ल यो मिसाएँ मैले। अब यसमा चाहिँ यो स्याउ खनाउँछु। स्याउलाई मैले नुन र बेसारमा मोलेको थियो हल्का, यसमा हालेँ है। यसले हल्का पानी पनि छोड्यो होला अरू जग्गामा, नछोड्नु केही हुँदैन, पानी खासै नछोडे हुन्छ, किनभने बेसार लगाएको थियो नि त, त्यसले चाहिँ बेसारले गर्दा त्यसलाई चाहिँ अलिक पानी निस्किन्छ। यसलाई मिक्स गर्छु है म, मजाले मिक्स गर्छु। ल मोलेको यस्तो मजाको कलर देखेछ। यसलाई एउटा चाखामै नुन लगाइ लान। ओहो ले यतिको नि मिठो भएको, आहा साह्रै मिठो हुँदो रहेछ हौ। नुन अलिक थप्छ है, किनभने भरे यो गल्दाखेरि फेरि नुन कम्ती हुन्छ नि त, नुन थपेँ थोरै। खुर्सानी अलिकति थपिदिनु पऱ्यो, यो रातो खुर्सानी धुलो थियो यहाँ हालिदिएँ है। अमिलो पिरो ट्वाक्क मिठो हुन्छ नि। अब थोरै नुन राख्छु है, कम्ती हुन्छ जस्तो लाग्यो कि, यति हालेँ नुन र खुर्सानी थपेर मजाले मोलेर यसलाई चाहिँ उसमा खाँदिने हो बट्टामा, अनि राख्ने। मुलाको अचार खाँदै यसरी देखाएको थिएँ के अरे, ट्राई गर्नु पऱ्यो भनेर हो। यत्रो स्याउ अनि कहाँ अनि खानेकुरा आएन, अब चिसो सुरु भइसक्यो, घाम लागेको छैन, पानी परे परे छ। अब यसलाई त अनि के गर्नु त, यसलाई सदुपयोग त गर्नै पऱ्यो होइन र। ल म यो ट्राई गरेर तपाईँहरूलाई यो सिसामा खाँच्छु, अनि त्यसपछि यो कस्तो भएछ यसको खाँदाखेरि त्यो पनि देखाउँछु है, म यसमै देखाउँछु तपाईँहरूलाई। अब यसलाई चाहिँ म मजाले मोल्छु एकचोटि। यहाँ तेल अझै थप्छु है, अघि यहाँ मैले सबै हालेको थिइनँ, किन भन्दा यसलाई पहिला मजाले मिसाउनु पऱ्यो नि त, त्यही भएर मैले चाहिँ नर्मल भेजिटेबल ओइलै राखेँ है, मस्टर्ड ओइल राखिनँ मैले, प्राय यही हो तेल नै चलाउँछु, जे चलाउँदा नि हुन्छ तेल। आखिरमा त तेलले चाहिँ यसलाई यसको लाइफ बढाउनु त हो, मस्टर्डै हाल्नुपर्छ भन्ने छैन। मिठो हुन्छ भन्छ तर मलाई त एउटै लाग्छ हौ। ल यसलाई चाहिँ म बट्टामा खान्छु है त, बट्टामा लगाउँछु यसलाई। मेरो बट्टा यहाँ रेडी छ, एकछिन है, यसलाई पनि मोलामा एकचोटि मजाले। ल बत्ती बालेको यस्तो दामी कलर आएको छ। यसलाई चाहिँ मोलिसकेँ मैले, खुर्सानी फेरि थपेँ, अलिक पिरो कम्ती हुन्छ जस्तै लाग्यो। अब यसलाई चाहिँ बोतलमा खाँद्ने हो, सिसा भाँडा मैले अघि खाली बनाएर राखेको। अब यहाँ चाहिँ हाल्छु अनि हालेपछि देखाउँछु है तपाईँहरूलाई। अब यो तेल यहाँ माथिबाट खलाइदिन्छु है, सरर गरेर। तेल त हाल्नु पऱ्यो नि, किन तेल अझै पुग्दैन, अझै हाल्नुपर्छ। म तेल तताउँछु। अब यसलाई यो चाहिँ रेडी भयो, अर्को भाँडामा खलाउँछु फेरि है। एउटा बोतल भरियो, अर्कोमा नि खलाउँछु। ल यहाँ पनि।
अनि तेल हाल्ने। अब भाँडामा पनि यति हाल्नु पऱ्यो, तेल पनि हाल्ने, यति हाल्नु पऱ्यो यसमा। अनि यहाँ हाल्नु बाँकी यस्तो गरेर राखेपछि हेरौँ कस्तो हुन्छ। ट्राई गरेको फर्स्ट टाइम। एप्पलको अचार बनाएर खाएँ, यहाँ राखेँ। अब यो चाहिँ कति दिनमा रेडी हुन्छ अनि म ट्राई गरेर देखाउँछु कस्तो हुन्छ, तपाईँहरूलाई टेस्ट पनि भन्छु है। अनि मिठो भयो भने बनाउनु होला है। मैले यहाँ फर्स्ट टाइम बनाएको। ल आजको मेरो यही हो कुकिङ चाहिँ, कुकिङ भनौँ कि के भनौँ। यो स्याउको अचार चाख्नु पऱ्यो है, कस्तो भएछ है, अमिलो पस्यो कि पसेन अस्ति बनाएको। अमिलो भएछ, कस्तो मिठो हुँदो रहेछ हौ स्याउको एप्पल, सरी अचार। ओहो नि ल दामी, मजाले अमिलो पसेछ, यस्तो मिठो स्याउको जस्तो फिलै भएन, कस्तो मिठो हुँदो रहेछ हो। ल तपाईँहरू पनि बनाउनुहोस् है।